यो चाहिँ पर हो के भन्छ।
नमस्कार है। Hello guys, it's me your lovely Chandra Rai. के छ त, ठिक छ, सन्चै हुनुहुन्छ? म एकदम फिट एन्ड फाइन छु, एकदम गुड छु, एकदम कुल छु र यहाँ घरमा आएर मामुले बनाएको खाएर एकदम स्ट्रङ पनि भएको छु। सो अब चाहिँ मेरो जाने बेला पनि भइसक्यो क्या। अब चाहिँ म यो मेरो जन्मघरलाई छोडेर चाहिँ जाने बेला भइसकेको छ, जाने टाइम आइसकेको छ। म चाहिँ जस्ट गाडीलाई मात्र वेट गरिरहेको छु। गाडी आइसकेपछि म तुरुन्त जानुपर्ने हुन्छ। सो अब यहाँ बसेको भिडियोहरू पनि मैले बनाउनै पाइनँ क्या। अब सो यता घुम्दा उता घुम्दा साथीभाइलाई भेट्दा, साथीभाइहरूसँग घुम्दाखेरि नै मैले भिडियोहरू चाहिँ बनाउनै त्यस्तै त्यस्तै भयो। सो अब चाहिँ म लाग्दैछु, आज मेरो चाहिँ झापासम्मको यात्रा तय हुनेछ। सो आज अब चाहिँ गाडी वेट गर्दैछु, गाडी आइसकेपछि हामी जानेछौँ। ओके, मेरो गाडी पनि आइसकेको छ। सो अब चाहिँ लाग्नुपर्ने हुन्छ। ल ओके, गाडी पनि ल भारी चाहिँ यही हो चट्ट। अब यही गाडीमा चाहिँ म जानुपर्ने हुन्छ। ल टक्क मलाई लिन आएको गाडी। ओके गाइस, म चाहिँ अहिले ठ्याक्कै झापा आइपुगिसकेको छु। सो म चाहिँ आज अहिले रिसेन्टली चाहिँ म ठ्याक्कै वीरगन्ज लाग्दैछु। वीरगन्जको यात्रा तय हुँदैछ। गाडी भनिसकेको छ। सो साथीहरू दुईजना पनि आउँदै हुनुहुन्छ। सो उहाँहरूसँग चाहिँ म वीरगन्जको यात्रा तय गरिरहेको छु। त्यसपछि अब हाम्रो मिटअप चाहिँ वीरगन्जमा हुनेछ। गाडी आउनेवालामा छ। ल गाडी पनि आउँदैछ उता, जुन चाहिँ देखिरहनु भएको छ नि गाडी, यो चाहिँ कन्ट्याक्टको गाडी। सो आउँदै।
ल, ओके गाइस, हामी चाहिँ चट्ट तरिकाले हामी चाहिँ झापादेखि बर्दिवास आइपुगिसकेको छौँ। अब हामी बर्दिवासदेखि हामी चट्ट एकैचोटि वीरगन्ज पुगेर मात्र हामी रोकिनेछौँ। अहिले चाहिँ हामी टक्क बर्दिवासमा चाहिँ नास्ता खाने हो। त्यसपछि हाम्रो गाडी चाहिँ यही रहेको छ। सो अब हामी चाहिँ नास्ता खाने हो। सो नास्ता खाइसकेपछि हामी पुनः हाम्रो यात्रालाई चाहिँ अगाडि बढाउनेछौँ, तय गर्नेछौँ। सो हाम्रो हुनार हिरोहरू, यात्रा कस्तो भयो
पुरा बबाल भइरहेको थियो।
बर्दिवाससम्मको?
अघि फेरि गफ फेरि फर्की फर्की हेर्छ फेरि।
पुरा नवराज दाई होइन, अघि गफ दिने नवराज दाई नै हो।
कहाँ गफ दिने यार, म कहाँ पछाडि
कति टाइम रोक्छ त्यो गरौँ न।
त्यहाँ 5 मिनट
तपाईँ चिसो पानी पिउनुहुन्न हो?
हो।
चिसो पानी हो?
चिसो पानी।
ए
ए भर्खर त कोट लाउँदै।
ओके, सकुशल वीरगन्ज बस पार्कमा झरेको अवस्था। ल अहिले चाहिँ हामी यो वीरगन्जको चाहिँ बस पार्कमा एकदम सकुशल आइसक्यो। म लगायत साथीहरू
हमाल गाउँ खै त?
हमाल भित्र आउँदै होला। हमाल दाई चाँडो। अब चाहिँ अब यहाँ झरिसके पश्चात अब सबैभन्दा पहिला इनर्जीको गेन गर्ने, त्यस पश्चात हाम्रो गन्तव्य स्थानतर्फ यात्रा तय हुनेछ। सबैभन्दा पहिला चाहिँ हामी अब इनर्जीलाई चाहिँ गेन गर्नुपर्ने हुन्छ।
रक्सेल होइन।
ल यो चाहिँ
खाना आउन पहिले, ए पहिले नसोध्नु मलाई। के गरेर खाने त?
फर्स्ट टाइम हो तिम्रो पनि? तपाईँको दाइ? मेरो पनि फर्स्ट टाइम हो। हामी सबैको फर्स्ट टाइम है। Second time, third time, fourth time हुने साथीहरू चाहिँ उता घन्टाघरमा गएर बसिसक्नु भएको छ। सो हामी चाहिँ फर्स्ट टाइम हुने चाहिँ यहाँ बाटो खोज्दै होइन, बाटो सोध्दै घन्टाघरको बाटो चाहिँ यात्रा तय गरिरहेको छौँ।
पाइले के गर्नु टाँगा साँगा।
टक्क हामी चाहिँ अब घन्टाघरमा आइपुग्न लागेको अवस्था जुन यहाँ देखिरहेछ, यो चाहिँ वीरगन्जको घन्टाघर। सो अब त्यो घन्टाघरमा चाहिँ साथीहरूले चाहिँ वेट गरिरहनु भएको छ अरे हामीलाई है। नवराज दाई आउँदै हुनुहुन्छ पछाडि पछाडि र हाम्रो कृष्ण भाइ, अरू साथीहरूलाई चाहिँ घन्टाघरमा चाहिँ वेट गरिरहनु भएको छ अरे। सो अब चाहिँ हामी घन्टाघरमा पनि आइपुगिसक्यौँ है। टक्क म चाहिँ घन्टाघर आइपुगिसकेको छु है। सो साथीहरूले चाहिँ कहाँ वेट गरिरहेछ भन्ने कुरा हुँदाखेरि अब म हेर्दैछु हेर्दैछु है, साथीहरूले चाहिँ वेट गरिरहनु भएको छ अरे। अब पर हुनुहुन्छ त हाम्रो दोस्त, ए उता पर ऊ पर चाहिँ जे होस् वेट गरेर बस्नु भएको छ होइन। ल उतैबाट हुनुहुन्छ। ल सो अब चाहिँ ल बाटो क्रस गर्दै सन्चै हुनुहुन्छ? खै अरू साथीहरू? ए ल जाउँ है। ल
कति लाउनु म त?
ल जस एकजना साथी भनौँ दाइले चाहिँ वेट गर्नु भएको छ, बाँकी चाहिँ उता हुनुहुन्छ अरे।
कति लाउनु?
अब जस हामी पनि बस्ने ठाउँतिर दामी रहेछ यार, बहुत गर्मी यार। कति धेरै माथि हो कि क्या हो अझै? ल हाम्रो पार्टनरहरू सन्चै हुनुहुन्छ? ल हाम्रो जिग्री पार्टनरहरू है अघि आएर बसिसक्नु भएको छ। सो हामी चाहिँ अलिक ढिला भयौँ है। के छ त सरहरू? नमस्कार,
यो चाहिँ पर हो।
नमस्कार है।
अनि तपाईँ त यो भेहिकलको भिएमै बन्न खोज्नुभयो जस्तो लाग्ला।
म भिएम बन्दैन।
ओ गाइस,
एकचोटि एक्सन देखाइदिउ न अन्दर।
Free fire.
ल सम्पूर्ण साथीहरूसँग चाहिँ मिटअप भइसकेको छ। के हो यार गाइज, आमा पसिनाले पुरा भिजेर बाफ्रे यति धेरै गर्मी भएको छ कि कुरै नगरौँ यार।
हामी तिनजना आउँछौँ त।